खेल सुरु भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईलाई हामीले राइस फुटबलको तर्फबाट यहाँलाई म यो आजको 32 वर्ष उमेर समूहदेखि माथिको भेटरन खेलाडीहरूको यो 11 नम्बर वडा चोकग्याम भाले कप वान डे म्याचको यो फाइनल खेलको यो दृश्य देखाइरहेछौँ। अहिले सिर्जना चोक भर्सेस सगरमाथा चोक बीच भइरहेको कुरा जानकारी गराउँदै सिर्जना चोक आकाशे निलो कलरको जर्सीमा खेल मैदानभित्र खेल खेलिरहेका छन् भने त्यस्तै गरी सगरमाथा चोक ओरेन्ज कलरको बिफ लगाएर खेल मैदानभित्र प्रवेश गरिरहेका छन्। हाम्रो अहिलेसम्मको खेल स्थिति 0-0 र आजको खेलमा जम्मा वडा नम्बर 11 का 10वटा चोकहरूले सहभागिता जनाएका थिए, जसमध्ये आज फाइनल पुग्न सफल सिर्जना चोक, त्यस्तै गरी सगरमाथा चोक रहेको छ। अघि बढाउँदै सिर्जना चोकका खेलाडी, ओहो, राम्रो प्रहार गर्न खोजेका थिए तर डिफ्लेक्ट, राम्रो बचाउ गरिदिएका छन् सिर्जना चोकका खेलाडी। यो पहिलो हाफको समय यहीँ सकिएको छ। अब दोस्रो हाफको खेल 10 मिनटको खेल हुनेछ। अहिलेसम्मको खेल स्थिति सगरमाथा चोक 1 गोल। बलमा छन् सगरमाथा चोकका खेलाडी। राम्रो प्रहार, उत्कृष्ट गोल गरिदिएका थिए सगरमाथा चोकका खेलाडीले। 2 गोल गर्न सफल सगरमाथा चोकका सुमन राईको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म खेल स्थिति सिर्जना चोक। सगरमाथा चोकका खेलाडी राम्रो पासिङ, राम्रो ड्रिब्लिङ, राम्रो उत्कृष्ट गोल गरिदिएका छन्। राम्रो पासिङ। सगरमाथा चोकले थपै गोल गर्दै आफ्नो टिमलाई 0को विरुद्ध 4 गोलले अग्रता दिलाउन सफल भएको छ।
पुनः सगरमाथा टोलले 1 गोल गर्दै 4 गोल
रेफ्रीको विसल अनुसार आजको फाइनल खेल सगरमाथा चोक विजय हुन सफल भएको छ र सिर्जना चोक दोस्रो हुन सफल भएको छ। अहिलेसम्म
पहिलोचोटि ब्याटन के अरे भाले कप दसैँ तिहार तथा के अरे नेपाल संवत खैर पूर्वको अवसरमा खुसियाली साथसाथै यस कार्यक्रमलाई एउटा वान डे म्याच तयार गर्नुभएको छ। यो वान डे म्याच तयार गर्नु भनेको को चाहिँ संयोजक विक्रम तामाङज्यू, त्यसै गरी सम्पूर्ण उपभोक्ता समिति, यस के अरे वान के अरे निर्माण कमिटीका संयोजक दीपक लाउतीज्यू र चाहिँ यस समितिका सम्पूर्ण सदस्यज्यूहरू र यस स्थानीय तह सम्पूर्ण चाहिँ टोलवासी आदरणीय व्यक्तित्वहरू र आज यस खेलमा सहभागी हुनुभएका सम्पूर्ण टिम लगायत यस फाइनल खेलमा सगरमाथा भर्सेस सिर्जना चोकका भेटरन खेलाडीहरूको चाहिँ खेलमा प्रतिस्पर्धात्मक खेलको बावजुद एकजना एउटा टिमले जित्ने नै हुँदा सगरमाथाका टोल भेटरन टिमका चाहिँ के अरे खेलाडीहरूले यस टुर्नामेन्टका फाइनल उपाधि जित्न सफल हुनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। साथै उपविजेता हुनुभएका सिर्जना चोकका चाहिँ खेलाडी भाइ भान्जाहरूलाई पनि यो केही न केही दुईटामा एउटाले विजय हुनुपर्ने भने बाजी एकैजनाले मार्ने हो, तर दोस्रो हुँदा पनि यहाँहरूको खेलमा हेरौँ हेरौँ लाग्दा हेर्दा हेर्दा सकिएको खेलहरू हुँदा अत्यन्तै राम्रो प्रतिस्पर्धात्मक चाहिँ गेम भएको छ।
गर्दैमा बधाई दिन चाहन्छु। र आगामी दिनमा पनि हाम्रो ल मेडल लगाइदिनु। ल, हाम्रो सम्पूर्ण हाम्रो साथी अमित मगर, हाम्रो सुरज तामाङ, हाम्रो भेटरन खेलाडीहरू सहभागिता यो रमाइलोको लागि र आगामी
सुन्दर हुन्छ। जब हामी फुटबल खेल्छौँ स्वस्थ रहन्छौँ र साना साना भाइ बहिनीको कार्यक्रममा पनि सहभागी हुन्छौँ, खेल प्रतियोगितामा हेर्न जान्छौँ र ठुलो छोटालाई सहयोग गर्छौँ। सबले पनि फुटबल खेल्नुमा त हामी अल्छी गर्छौँ र त्यता हेर्न जाँदैनौँ र सालबालिकालाई पनि सहयोग गर्छौँ। र यो दोस्रो यो दिनमा र यो 5 केजीको भालो दुईटा भालो छ, दुई दुई केजीको अहिले वितरण गरिदिनु हुन सिङकोट र क्याप्टेन खेलाडी साथीभाइहरू यो सामूहिक रूपमा लिइदिनु हुन आवेदन गर्न चाहन्छु। ल ल ल ल ल सृजना चोक दोस्रो हुन सफल भएको छ। 4 केजी भाले रमाइलोको लागि सिट दिन खानु होला। अहिले जितेको सुमन राईज्यूले ल बधाई छ, बधाई छ, बधाई छ। सगरमाथा चोक आजको लन्डन म्याचमा भाले विजय हुनुभएको छ। सम्पूर्ण साथीहरूलाई रमाइलो गरौँ। ल बधाई छ, बधाई छ। ल सम्पूर्ण ल ल एकदम हिपहिप। ल कुनै चोटपटक लागेको छैन, केही घाइते भएको छैन, खुसीको कुरा हो। आज जसरी भए पनि पानी परे पनि हामीलाई यो प्रतियोगितालाई सफल बनाउन तपाईँहरूले पनि साथ दिनुभयो, पानीमा खेलिदिनु भयो, यो नै ठुलो कुरो हो। स्थगित भएन र सम्पूर्ण साथीभाइहरू आगामी दिनमा पनि यो यस्तो प्रतियोगितामा भाग लिन पाऊँ। अर्को कोच को चयन गर्नुहुन्छ होला। हुन्छ, एकदमै गोल लिइदिनु होला। धन्यवाद। र यो विनर जितेको अब यो 5 केजीको भाले 2.5 केजी 2 केजी। ल ल विनर बोर्ड भाले पनि लिइदिनु होला। ल ल ल सगरमाथा चोक एक हुर्रे, सगरमाथा चोक विजय हुन सफल भएको छ, बधाई छ। ल हाम्रो सम्पूर्ण खेलाडी साथीभाइहरूलाई आजको लन्डनमा विजय हुन ल हिप हिप हिप। ल सम्पूर्णलाई म बधाई दिन चाहन्छु।
भव्य साथ सम्पन्न सहयोग गरिदिनु भएकोमा र आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हस्त बिदा हुन चाहन्छु। धन्यवाद।
अनि आज प्रथम हुनुभएको छ, कस्तो खुसी अनुभूति भइरहेछ हामीलाई बताइदिनुहोस् न।
धेरै खुसी भइरहेछ जस होइन, हाम्रो भेटरन टिमहरूले पनि के भन्छ होइन, रमाइलोको लागि जस राम्रो भयो, जित्यो, सेकेन्ड हुन्छ होला भनेको थियो होइन, जित्यो, धेरै खुसी भइरहेछ।
ल ल यहाँहरूलाई बधाई छ है, बधाई छ।
अब हाम्रो चाहिँ बन्दैछ।
ल यहाँहरूलाई पनि दोस्रो हुनुभएकोमा बधाई छ सृजना चोकका भेटरन खेलाडीहरूलाई। अनि कस्तो अनुभूति भयो आज यो खेल्दा दोस्रो हुँदा?
यो हाम्रो फुटबल चाहिँ एकदम स्वास्थ्यको लागि राम्रोको लागि खेलेको, भाले पनि खानु पाइयो होइन,
पानी झरीको बावजुद पनि एकदम रमाइलो
रमाइलो। फेरि फेरि पनि यस्तै अब टुर्नामेन्टहरू भइरहेको होस्, त्यही नै भन्न चाहन्छु।
ल ल तपाईँहरूलाई पनि बधाई छ दोस्रो हुनुभएकोमा। हस् त धन्यवाद।
मेरो लागि त दुइटै चोकलाई हुर्रे है।